मन्थली हिसाब गर्दाखेरि त्यही हो, सबै खर्च कटाएर 2-3 लाख रुपियाँ आफूलाई कमाइन्छ। विश्व मार्केटमा नेपाली मेड इन नेपाल भनेर लेखिएका सामग्रीहरूको अर्डर चाहिँ धेरै छ। एउटा नेपाली स्रोत साधनको सदुपयोग हुने, दोस्रो नेपालीले रोजगारी पाउने, तेस्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाने भएको भएर नेपालमा करेन्सी आउने अवसरहरूको खोजी गरेर हिँड्ने मान्छे हो। म काठमाडौँमै पनि धेरै ठाउँमा जागिर खोज्न पनि हिँडेको थिएँ, तर त्यो जागिर खोज्दै हिँड्दाखेरि काठमाडौँको गल्लीमा जागिर खोज्दै हिँड्दाखेरि मैले के सोचेँ भने म जागिर दिन सक्ने चाहिँ कहिले हुन्छु होला। हिजो चाहिँ ढिँडो गुन्द्रुक सिस्नो गरिबहरूले खाने, अलि निम्न वर्गको मान्छेले खाने भन्ने थियो भने आज ठुल्ठुला तारे होटलहरूमा चाहिँ पाक्न थालेको छ होइन। बिजनेसको सिलसिलामा विदेशतिर घुम्न थालिसकेपछि मैले नेपालको महत्त्व अझ बढी बुझेँ। त्यहाँनिर चाहिँ सगरमाथाको पानी भनेर बोतलमा पानी राखेको देखेँ। सगरमाथाको पानी भनेपछि 100 युरोसम्म तिरेर मान्छेले पिउँदै गरेको पनि देखेँ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर, धन्यवाद।
यतिखेर ठ्याक्कै मैले यो उद्योग देखिरहेको छु, यो उद्योगको विषयमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ नेपाली हस्तकलाको उद्योग हो। नेपाली केही स्रोत साधनबाट भनौँ न जङ्गलमा पाउने जडीबुटीहरूबाट यसका विभिन्न कच्चा पदार्थहरू निकालेर यसबाट हामीले विभिन्न आइटमहरू बनाएर अन्तर्राष्ट्रिय बजारमा पठाउने गर्छौँ।
तपाईँले कति भयो यो उद्योग सञ्चालन गर्न थाल्नुभएको?
मैले ठ्याक्कै 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर,
8 वर्षभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
8 वर्षभन्दा अगाडि चाहिँ म सानोतिनो जब गर्थेँ, अलि आफू म्युजिक क्षेत्रमा पनि अलिअलि काम गर्थेँ। कन्टिन्युसली जे होस् 8 वर्षदेखि चाहिँ यतैतिर छु इन्भल्भ।
नेपालमै उत्पादन भएका चिजहरूलाई नै सदुपयोग गरेर आफ्नै उद्योग खोलौँ भनेर चाहिँ तपाईँलाई कसरी आइडिया आयो?
यो चाहिँ म पहिलेदेखि नै सानैदेखि अलिकति सङ्घर्ष गरेर एउटा निम्नवर्गीय परिवारबाट हुर्किएको भएर हरेक अवसरहरूको खोजी गरेर हिँड्ने मान्छे हो। म काठमाडौँमै पनि धेरै ठाउँमा जागिर खोज्न पनि हिँडेको थिएँ, तर त्यो जागिर खोज्दै हिँड्दाखेरि काठमाडौँको गल्लीमा जागिर खोज्दै हिँड्दाखेरि मैले के सोचेँ भने म जागिर दिन सक्ने चाहिँ कहिले हुन्छु होला भन्ने मलाई एकदम त्यो चिन्ता हुन्थ्यो। र यसको रिसर्च गर्दै जाँदाखेरि करिब मैले 2-3 वर्षको रिसर्चपछि यो चाहिँ यसको चाहिँ 2-3 वटा फाइदा मैले देखेँ। एउटा नेपाली स्रोत साधनको सदुपयोग हुने, दोस्रो नेपालीले रोजगारी पाउने, तेस्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाने भएको भएर नेपालमा करेन्सी आउने, यस र अर्को कुरा नेपालको पहिचान, नेपालमा यस्तो चिज हुँदो रहेछ भनेर विश्व बजारमा मेड इन नेपाल भनेर जुन पठाइन्छ, त्यसले गर्दा यसका 4-5 वटा फाइदा देखेर म यो क्षेत्रतिर लागेँ।
यहाँ जति पनि स्रोत साधनहरू उत्पादन गरिराख्नु भएको छ तपाईँले, यो सामानहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँले स्पेसली?
यसको कच्चा पदार्थहरू त रुकुम रोल्पाबाट आउँछ, रुकुमको जङ्गलहरूबाट आउँछ, रोल्पाको जङ्गलहरूबाट आउँछ, यता चाहिँ शङ्खसभाको जङ्गलहरूबाट आउँछ। त्यो चाहिँ धागो तयार भएर आउँछ। हामी चाहिँ त्यसलाई चाहिँ अब म्यानुफ्याक्चर गर्ने काम चाहिँ गर्छौँ।
धागो आएपछि त्यो म्यानुफ्याक्चर गर्नुहुन्छ। के के सामानहरू बन्छ तपाईँको उद्योगमा?
अहिले चाहिँ हामी स्पेसली ब्यागलाई जोड दिएका छौँ। ब्यागका धेरै भेराइटीहरू छन्। गिटार ब्याग भए, college bag, laptop bag, side ब्यागहरू, ब्यागका धेरै भेराइटीहरू छन्। यी जति पनि हुने ब्यागका अहिले भेराइटीहरू छ त्यो सबै हामी यहाँ बनाउँछौँ। ह्याट बनाउँछौँ अनि यसको चप्पल जुत्ताहरू पनि बनाउने गर्छौँ।
अन्तर्राष्ट्रिय बजारमा नेपाली मेड इन नेपाल भनेर लेखिएका यस्ता सामानहरू के को बढी डिमान्ड भएको पाइएको छ?
बढीभन्दा बढी अब नेचुरल चिजहरू, यो चाहिँ आज यो विश्व बजारै नेचुरलतिर फर्केको छ। हिजो चाहिँ ढिँडो गुन्द्रुक सिस्नो गरिबहरूले खाने, अलि निम्न वर्गको मान्छेले खाने भन्ने थियो भने आज ठुल्ठुला तारे होटलहरूमा चाहिँ पाक्न थालेको छ होइन। त्यो चाहिँ विश्व बजार अहिले विश्व मार्केट नै नेचुरलतिर फर्केको कारणले गर्दाखेरि अहिले नेचुरल प्रडक्टहरू जुन हातबाट बनाएका छन्, जो चाहिँ जङ्गलबाट विशुद्ध जङ्गलबाट खोजेर ल्याएर बनाएका चिजहरू छन्, त्यस्ता चिजहरूको चाहिँ बढी डिमान्ड भएको पाइएको छ।
अब यो बजारीकरणको कुरा आउँछ, कसरी बजारीकरण गर्दै आउनुभएको छ यसलाई?
बजारीकरणको त खास त्यस्तो समस्या छैन। अब हामी अहिले त नेट इन्टरनेटबाट पनि गर्ने गर्छौँ होइन, वेबसाइटबाट गर्ने गर्छौँ। वेबसाइट नै एउटा माध्यम हो। अर्को कुरा म आफै पनि विश्वका धेरैवटा देशमा सामानहरू लिएर गएर मार्केटिङ गर्ने गर्छु। त्यसले गर्दा बजारको खास समस्या छैन। अहिले आएको जति पनि अर्डरहरू हुन्छ मार्केटबाट आएको, त्यो अर्डरहरू हामीले सबै फुलफिल गर्न सकेको पनि छैन।
जस विश्व बजारमा फाइट गर्नको लागि नेपालमा उपयुक्त खालको टेक्नोलोजीको विकास पनि भएको छैन एउटा। अर्को कुरा राज्यको पोलिसी पनि त्यस्तो खालको बनेको छैन। हामी जस्तो काम गर्ने मान्छेहरूलाई अलिकति सहज बनाउने खालको पोलिसी राज्यबाट बनिदिने हो भने विश्व मार्केटमा नेपाली मेड इन नेपाल भनेर लेखिएका सामग्रीहरूको अर्डर चाहिँ धेरै छ।
यो विशेष गरी कुन देशमा चाहिँ बढी डिमान्ड हुन्छ यो सामानहरूको?
यो चाहिँ अब बढी जसो चाहिँ अहिले युरोपका कन्ट्रीहरूमा, अस्ट्रेलियामा, अमेरिकामा बढी डिमान्ड धेरै।
नेपालभित्रै चाहिँ यो सामानहरूको डिमान्ड भएको छैन।
नेपालभित्रै हुँदैन कि, किनकि यो अलिकति महँगो हुन्छ। यो हातबाट बनाउने, अर्को कुरा हामीसँग कुनै अत्याधुनिक साधन नभएको कारणले गर्दाखेरि हातबाट बनाउने भएकोले यसलाई टाइम लाग्छ। टाइम लागेपछि हामीले जसले बनाउनु भएको छ उहाँहरूलाई पनि त्यही खालको मूल्य दिनुपर्ने भएको भएर यसको रेट चाहिँ अलिकति हाई छ।
कतिजना कामदार हुनुहुन्छ तपाईँको अहिले यो उद्योगमा?
यहाँ अहिले 23-24 जना हुनुहुन्छ।
तपाईँले कामदारलाई सबै कुराहरू तलबदेखि लिएर हरेक कुरा कटाएर तपाईँले अहिलेसम्म मासिक आम्दानी चाहिँ कति गर्नुहुन्छ?
अब यसको चाहिँ यो चाहिँ एक्सपोर्ट बिजनेस भएको कारणले गर्दाखेरि यसको यति नै भन्ने चाहिँ त्यो ठ्याक्कै चाहिँ आउँदैन होइन। सरदर जे होस् चलेको छ।
एभरेजमा यति चाहिँ हुन्छ नै भन्ने खालको हुन्छ नि, त्यो चाहिँ कति?
एभरेजमा त्यही हो, अहिले अब भनौँ न मन्थली हिसाब गर्दाखेरि त्यही हो, सबै खर्च कटाएर 2-3 लाख रुपियाँ आफूलाई कमाइन्छ।
अब राज्यको तर्फबाट यस्तो नेपाली स्रोत साधन विदेशमा पुर्याउनको लागि के सहयोग भइरहेको छ, के कमी कमजोरीहरू देखिएका छन्, के गर्नुपर्ने छन् त?
हजुर, खास चाहिँ अब नेपालमा उचित खालको टेक्नोलोजीको विकास नभएको कारणले गर्दा हामीले विश्व बजारमा जुन चिजहरू अहिले त अब समयअनुसार चाहिँ यो चाहिँ यसलाई चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। पुरातन भयो भने पनि मन पर्दैन, त्यसलाई चाहिँ राम्रो फाइन क्वालिटीमा निकाल्न लागि त अहिले टेक्नोलोजी नै हो। त्यो टेक्नोलोजीलाई भित्र्याउनको लागि पहिलो सुरुमा त राज्यले पहल गरिदिनुपर्छ। त्यो मैले मेरो आफ्नै पहलबाट पनि मैले केराको, बेम्बोको अनि अलैँचीको धागो निकालेर कपडा बुन्ने मेसिन युरोपबाटै निकाल्नको लागि मैले धेरै डकुमेन्टेसनको कामहरू गरेँ। जहिले पनि अर्थ मन्त्रालयमा गएर अड्किने यस्ता खालका समस्याहरू छन्। त्यो हेर्दाखेरि नीति नै छैन, अब कसरी गर्ने भन्ने खालको हुने। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने 28 लाख पर्ने मेसिन नेपालमा, उहाँ 28 लाख पर्ने मेसिन नेपालमा ल्याउँदाखेरि लगभग 40 लाख पर्छ। हामीले त्यति धेरै चाहिँ ट्याक्स पे गर्नुपर्छ। यस्ता यस्ता जस कठिनाइहरू छन्, हामीलाई काम गर्नलाई धेरै असहजताहरू छन्। अब यसको पनि उद्योग जस्तो अहिले कस्तो छ भने मैले नेचुरल हेम्प भनेर अथवा अल्लो भनेर मैले बनाएका सामानहरू 100% अल्लो अथवा त्यसमा कटन मिक्स छ भने यति पर्सेन्ट कटन यति पर्सेन्ट हेम्प भनेर हामीले जुन ट्याग हालेका हुन्छौँ। तर कतिपय चाहिँ यो मार्केटलाई बदनाम गर्नको लागि केही मान्छेहरू त्यस्तो छिरेछ कि 100% जुट राखेर 100% हेम्प भनेर लेखेको पनि हुन्छ। त्यस्तो चिजहरूको चाहिँ करेक्सन राज्यले गरिदिनु पऱ्यो। त्यो हुँदा मात्रै यो चिजको इज्जत रहन्छ। अन्तर्राष्ट्रिय बजारमा भोलि विश्वास गुम्दै जान थालेपछि त देशको त आय स्रोत पनि गुम्यो होइन। विश्वास गुम्नु भनेको त सबै चिज गुमेर जान्छ। यतिका मान्छेहरूले पाएको रोजगारी पनि गुम्यो। त्यसले गर्दा यी चिजहरूमा राज्यले अलिकति फोकस गरिदिनुपर्छ भन्ने हो।
जसरी यहाँले यो पर्सेन्टेजको कुरा गर्नुभयो, कतिपय यस्तो प्रोडक्टहरू नेपाली प्रोडक्टहरू ओरिजिनल अथवा डुप्लिकेट भन्ने पनि होला होइन, अझ कसरी छुट्याउने यस्ता प्रोडक्टहरूलाई?
त नेपाल सरकारले एउटा ल्याब टेस्टको व्यवस्था गरिदिनु पर्यो। अरू अरू देशहरूमा छन्, ल्याब टेस्ट गरेर हेरिसकेपछि उसले राखेको ट्याग अनुसारको सामान छ कि छैन भनेको त ल्याबबाट प्रश्न हुन्छ। यदि त्योभन्दा फरक खालको चाहिँ उसले चाहिँ सामान त्यहाँ राखेको रहेछ, त्यो खालको ट्याग राखेको रहेछ भने त उसलाई कारवाही गर्न सकिएन।
नेपालमा यस्तो बिजनेसहरू चाहिँ कतिको फस्टाएको पाउनुभएको छ तपाईँले?
बिजनेसहरू समग्रमा त्यति फस्टाएको स्थिति चाहिँ होइन, दुःख सुख चलेको छ। किनभने मैले अघि नै भनिहालेँ नि, विश्वमा मार्केटमा फाइट गर्नको लागि हामीसँग उपयुक्त खालको टेक्नोलोजी नै छैन कि हामीले हातबाट कति नै बनाउन सक्छौँ, हामीले बनाएको थोरै चिजबाट हामीले कति कमाउन सक्छौँ भन्ने
अब कसैले यो बिजनेस म पनि गर्छु होइन, अब विश्व मार्केटमा म पनि केही योगदान पुर्याउन सकौँ भन्ने खालको कसैले केही गर्न चाहनुभयो भने चाहिँ केही आइडियाहरू तपाईँले दिन सक्नुहुन्छ?
एकदम यो सबैजना यसरी लागि परौँ, स्वरोजगार बनाउँ, कम्तीमा 2 जना 3 जनालाई भए पनि रोजगारी दिने आफूसँग चाहिँ त्यो खालको वातावरण बनाऊँ। नेपालमा अहिले यस्तो खालको गलत ट्रेन्ड बनेको छ, राजनीतिक कुराले पनि त्यति नै सताएको छ। 10 जना स्टाफ राखेर कुनै एकजनाले व्यवसाय खोल्न थाल्यो भने कुनै राजनीतिक दलको मान्छे आएर त्यसलाई युनियन खडा गरिदिन थाल्छ होइन। युनियन खडा गर्नुभन्दा बरु उद्योग दर्ता गरौँ, होइन, उद्योग खोलौँ, धेरैभन्दा धेरैले रोजगारी पाउँ, धेरैभन्दा धेरै कम्पिटिसनमा चाहिँ राम्रो राम्रो उत्पादनहरू, राम्रो राम्रो क्वालिटीका उत्पादनहरू निकालेर विश्व बजारमा फाइट गरौँ। विश्व मार्केट ठुलो छ, हामी धेरै नेपाली युवाहरू विदेश हिँड्नु पनि पर्दैन। मैले देखेको चाहिँ म युरोपको त्यो चाहिँ जर्मनतिर युरोपतिर म जाँदै गर्दाखेरि धेरै नेपालीहरू मैले त्यहाँ देखेँ। युरोप जस्तो ठाउँमा पुगेर पनि धेरै बिजोगको कन्डिसन पनि मैले देखेँ। धेरै उहाँहरूले भन्नुहुन्थ्यो कि मलाई, तपाईँ जस्तै एउटा उद्यमी बनेर त्यही देशमा बस्नु पाएको हामीलाई हाम्रो परिवारसँग बस्नु पाउँथ्यौँ, हामीलाई कति आनन्द हुन्थ्यो होला, हामीले त्यो वातावरण पाएनौँ भन्नुहुन्छ। त्यस्तो गर्न चाहनेहरूलाई राज्यले इन्करेज गर्नुपर्छ।
कुनै समय तपाईँलाई पनि विदेश जाउँ कि बरु मैले नेपालमा केही गर्न नसकेला जस्तो छ भन्ने खालको त्यो एउटा भावना चाहिँ आयो कि आएन?
थियो त्यो वितृष्णा मलाई पनि नआएको होइन, तर मैले त्यो कुरालाई रोकेर नेपालमै के गर्न सक्छु त भन्ने विषयमा नै बढी म सिन्सियर भएँ। मैले नेपाल त जब म यो बिजनेसको सिलसिलामा विदेशतिर घुम्न थालिसकेपछि मैले नेपालको महत्त्व अझ बढी बुझेँ। त्यहाँनिर चाहिँ सगरमाथाको पानी भनेर बोतलमा पानी राखेको देखेँ। सगरमाथाको पानी भनेपछि 100 युरोसम्म तिरेर मान्छेले पिउँदै गरेको पनि देखेँ। त्यति मात्रै होइन, के अरे एउटा सानो कचौरामा माटो बेचेको देखेँ। कस्तो माटो भन्दा त नेपालको माटो, बुद्ध जन्मेको देश लुम्बिनीको माटो भनेर बेचेको देखेँ होइन। त्यहाँको विदेशीहरूले भन्छ त्यो देशमा सुनै सुन छ, सुनै सुनको देश हो, तर त्यहाँ धेरै कुरा नमिलेको कारणले गर्दा तिमीहरू गरिब भएको हो, तर प्रकृतिले चाहिँ तिमीहरूलाई धेरै चिज दिएको छ भन्ने त्यहाँ उहाँहरूले पनि सुझाव दिने गर्नुहुन्छ कि। त्यस्तो लाग्दाखेरि मलाई असाध्यै एकदमै अझ बढी ऊर्जा मिलेर आउँछ। विदेशबाट फर्किएर एयरपोर्टमा आएर गौशाला कट्दै गई आउँदै गर्दाखेरि अनि फेरि जाँगर मर्न थाल्छ कि यहाँको हरेक सिस्टम हेर्दाखेरि, यहाँको चाहिँ पोलिसी हेर्दाखेरि हामी जस्तो केही गर्छु भन्ने मान्छेहरूलाई राज्यले प्रोत्साहन गर्न चाहिँ सकेको छैन।
अब सुरुमा तपाईँले लगानीको कुरा गरौँ, लगानी कति गर्नुभएको थियो यो बिजनेसको लागि?
सुरुमा त मैले 2-4 लाखबाटै सुरु गरेको हो, त्यस पछाडि बढाउँदै बढाउँदै गएँ। जे होस् यसैबाट यो धेरै चिजहरूको सिर्जना यसैबाट गरेको हो। धेरैजनालाई बचाएको छु, आफू पनि बाँचेको छु, छोराछोरी पढाएको छु, सबै कुरा गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ लाग्छ।
अलिकति ठिकै खालको लगानी लाग्ने रहेछ, बरु विदेश जानुभन्दा यस्तै खालको एउटा उद्योग खोलेर आफ्नै देशमा केही गर्न सक्यो भने राम्रो। केही विदेश जाने युवाहरूलाई तपाईँको सन्देश छ?
विदेश जाने युवा साथीहरूलाई म के भन्न चाहन्छु भने हामी विदेश भनेको बल छौन्जेल मात्रै हो, तागत छौन्जेल मात्रै हो। विदेश यस्तो ठाउँ हो, त्यस्तो ठाउँ हो। म पनि गल्फ कन्ट्रीमा घुम्न जाँदाखेरि त्यहाँ धेरैजनाले भन्नुहुन्थ्यो, मान्छे नेपालीहरू बिरामी हुन्छ, बिरामी हुँदाखेरि उसलाई उपचार के गर्ने त भन्दा सरासरी हस्पिटल लाने अनि ग्यास्ट्रिकको औषधि दिने। अकालमा नेपालीहरू मरेको देखेँ। त्यत्रा इनर्जेटिक युवा साथीहरू त्यो एयरपोर्टमा बाकसमा प्याक भएर आएको देख्दाखेरि एकदमै दुःख लागेर आउँछ। त्योभन्दा बरु हाम्रो देशमा केही गरौँ, थुप्रै सम्भावना छ, हामीसँग कन्सेप्ट मात्रै नभएको हो। हामी बरु त्योभन्दा यस्तो खालको रोजौँ जहाँ चाहिँ सामूहिक हिसाबले बाँच्न सकियोस्। कन्सेप्टहरू धेरै छन्, गर्न सक्दाखेरि हामीसँग धेरै सम्भावनाहरू छन्। नेपाल सम्भावनै सम्भावनाको देश हो भन्न चाहन्छु उहाँहरूलाई।
हस्, धेरै धन्यवाद समयको लागि।
हजुर, हस्, thank you यहाँहरूको मिडियालाई पनि।